आदरणीय दाजुभाइ दिदीबहिनी सबैजनामा म सधैँ त हजुरहरू बिच म केही धार्मिक भिडियोहरू लिएर आउने गर्दथेँ भने आज हजुरहरूका बिच म छुट्टै एउटा भिडियो लिएर आएको छु आज। र आशा छ हजुरहरूले सबैजनाले हेर्नुहुनेछ र आनन्द लिनुहुनेछ यो लकडाउनको समयमा र आनन्द लिनुहुनेछ, यही अपेक्षा राखेको छु हजुरहरू बिच। र अब आउनुहोस् हामी विषयपट्टि हामी प्रवेश गर्नेछौँ। हामी आज कोरोना भाइरसको चपेटामा परेर कोभिड-19सँग लडिरहँदा लड्नका लागि लकडाउनका समयमा बसिरहँदा सायद तपाईँहरूलाई आलस्य आएको छ होला, पक्का मलाई लाग्छ। एकदमै आलस्य, समयलाई कसरी व्यतीत गर्ने भन्ने धेरै तनावमा हुनुहुन्छ हजुरहरू। त्यसैले यो कोभिड-19 यानि कि कोरोना भाइरस भनेको के जिनिस रहेछ मैले आफूले अनुभव गरेको हजुरहरूसँग केही म बाँड्न चाहँदैछु। र हजुरहरूसँग म यही अपेक्षा राखेको छु कि मैले भनेका सम्पूर्ण विषयहरू सत्य हुन् भन्ने कुरो होइन, सायद तपाईँहरूलाई असत्य लाग्ला, तर मेरो लागि सत्य हो, मेरो लागि सत्य हो। र हजुरहरूसँग म यही अपेक्षा राखेको छु हजुरहरूले यसलाई सुनेर वास्तविक यसको के रहस्य भन्ने चिजलाई हजुरहरूले शिरोधार्य गर्नुहुनेछ अवश्य मलाई लागेको छ। र भगवानले भन्नुभएको छ गीतामा, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवानले भन्नुभएको गीतामा, जब जब यो धरतीमा यो पृथ्वीमा धर्मको ग्लानि भएर जाँदछ, अधर्मको वृद्धि भएर जाँदछ, तब त्यो समयमा यो संसारमा म कुनै पनि रूपमा प्रकट भएर आएर धर्मको रक्षा गर्छु भन्नुभएको छ। त्यसै गरेर परित्राणाय साधूनां विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो धरतीमा रहेर आफ्नो धर्मको प्रचार गरिरहँदा कतिजना साधु सन्त विद्वान व्यक्तिहरूलाई अनेक प्रकारका यस्ता अधर्मी व्यक्तिले आक्षेप गरेर उनीहरूलाई बाधा गर्न कोसिस गरे होला। हर समय त म प्रकट भएर आउन सकिनँ, परन्तु म अवश्य कोसिस गर्छु। जब साधु सन्तहरूको विद्वानहरूको अपमान हुन्छ, उनीहरूलाई रक्षा गर्नका लागि म हरेक यो धर्म र अनि धर्मको स्थापना गर्नका लागि युग युगमा म प्रकट हुने गर्दछु र कुनै पनि रूपमा होस् भनेर जब भगवानले भन्नुभयो, आज मलाई यही लाग्दछ कोरोना भाइरस यो जुन महामारी आएको छ आज हाम्रो बीच, धर्म सकिएर सम्पूर्ण मानिसहरूका हृदयमा अधर्मको मात्रै बास भएको हुनाले र हरेक व्यक्ति अधर्मी भएका हुनाले, प्राय गरेर व्यक्तिहरू अधर्मी भएको हुनाले आज कोरोना भाइरस बनेर भगवान आए जस्तो लाग्छ मलाई। यसको मैले बुझेअनुसार सत्य म हजुरहरूसँग केही राख्न चाहन्छु, किनकि कोरोनाले अहिले के गरेको छ त भन्दा प्रत्येक व्यक्तिलाई हामी विश्वमा, भुटानमा मात्रै होइन विश्वमा प्रत्येक व्यक्ति घरभित्र बस्ने, आफ्ना परिवारसँग बस्ने, काहीँ यत्रतत्र काहीँ नजाने, नडुल्ने भनेर सरकारले पनि अहिले लकडाउन गरिरहेको छ, बार बार एनाउन्स भइरहेको छ। यो भइरहँदा मलाई लाग्छ पक्का भगवान आउनुभयो, किनकि भाइरस बनेर, कोरोना भाइरस बनेर, किनकि अब तिमीहरू बसेर गर मेरो ध्यान, मेरो तपस्या, मेरो नाम जप घरमा बसेर परिवारसँग भनेर कता कता आउनुभयो जस्तो लाग्छ क्या त मलाई। तर हामीले चिन्न सकिरहेका छैनौँ। सायद हुन सक्ला भगवानले हामीहरूलाई सही मार्ग, अब तिमीहरू सही मार्ग हिँड्नु पर्दछ। जब कलियुगमा पाप व्याप्त भयो, कलियुग व्यक्त भएर आयो, तब भगवानको कुनै न कुनै रूपमा आउनुभयो जस्तो कता कता मलाई लाग्छ। किन त भन्दाखेरि कोरोनाले धेरै कुराहरू, राम्रा कुराहरूलाई पनि लिएर आएको छ। एउटा रोगै मात्रै नराम्रो हो व्यक्तिमा प्रवेश गर्ने, परन्तु कोरोनाले गरेका राम्रा कामहरू के के छन्, कोरोनामा आएको राम्रो कुराहरू के के छ, अब म बताउँदछु हजुरहरूलाई। मलाई लाग्छ हामी जन्मेर मृत्युका समयसम्मका कुराहरू प्राय चिजहरू बताएको छ। कोरोनाको अर्थ के हो त जस्तो लाग्छ मलाई भने, हामी कोही पनि, को को अर्थ हो कोही पनि हामी बिना कारण, रोको अर्थ हो रमाउँदै सडकमा, नाको अर्थ हो नाच्दै हिँड्ने काम छैन। किनकि यसरी बिना कारण हामी नाच्दै हिँड्यौँ भने त हाम्रो समय यति व्यतीत भएर गएको छ, हामीले भगवानको नाम जप्ने कुनै पनि समय पाउँदैनौँ, भगवानको सेवा गर्ने हामी कुनै पनि समय पाउँदैनौँ। त्यसैले यस्तो गर्नु हुँदैन, बिना कारण नाच्दै हिँड्न थाल्यौ भनेर त्यति मात्रै नभएर हाम्रो भयानक दुःखदायीको पल हुन सक्दछ। यो यसरी घुम्दाखेरि एकखेप बसेर कमसेकम भगवानमा मन त लगाऊ भनेर भगवानले यो एउटा आदेश दिनुभएको जस्तो कता कता लाग्छ मलाई। त्यसैले कोरोनाको अर्थ कोही पनि हामी बिना कारण, रोगको अर्थ हो रमाउँदै सडकमा बाटा हुँदी नाच्ने काम छैन, नाको अर्थ हो नाच्ने काम छैन, किनकि हामी बसेर भगवानको सेवा गरौँ, भगवानको नाम जपौँ। र यस्तो कता कता मलाई भगवानले हामीहरूलाई यो लकडाउनमा बसेर नाम जप भन्ने दिनुभएको एउटा सूचना हो जस्तो लाग्छ मलाई। हामी साना हुँदाखेरि मातापिता भन्नुहुन्थ्यो, काहीँ बाहिरबाट आउँदाखेरि घाँस दाउराबाट आएपछि हात नधोइकन, खुट्टा नधोइकन, आगो नछोइकन गएर साना नानीहरूलाई छुनु हुँदैन, घरभित्र पस्नु हुँदैन, आगो छुनुपर्छ पहिले। किनकि आगाले के गर्छ त भन्दा हाम्रो शरीरका जति पनि रोगहरू छन् नष्ट जलाइदिन्छ अग्निले। अग्नि देवता हुन्, अग्निले जलाइदिनुहुन्छ। त्यसैले अग्नि स्पर्श गरेर मात्रै भित्र जानुपर्छ भन्नुहुन्थ्यो। त्यसै गरेर दोस्रो कुरा, आगो नछोइकन नानीहरूका नजिक गएर बस्नु हुँदैन, उनीहरूलाई रोग लाग्छ, बिमारी हुन्छन् नानीहरू भन्नुहुन्थ्यो। तेस्रो कुरा मास्क। मास्कको मलाई के लाग्छ भने माताजीहरू भान्से गर्दाखेरि, म एउटा तपाईँहरूलाई गरेर देखाउँछु, भान्से गर्दाखेरि यस्तो गरेर मुख छोपेर चाहिँ भोजन बनाउनुहुन्थ्यो। उति बेर के थियो, अग्नि जलाउने, आगो जलाइन्थ्यो चुलामा र भोजन बनाइन्थ्यो। माताजीहरूले हाम्रा बहिनीहरूलाई अथवा कोही साना नानीहरूलाई भोजन पस्किँदाखेरि बोल्नु हुँदैन, किनकि जुठो पर्छ गएर, दोष लाग्छ, पाप लाग्छ भन्नुहुन्थ्यो। आज यो मास्क, त्यति बेर त मास्क बनाउने चलन थिएन, त्यसरी कपडा लपेट्नुहुन्थ्यो, तर आज मास्क आयो। यो पनि एउटा हामीहरूका पहिलेदेखिका संस्कारहरू हुन्, तर हामीले बिर्सिएका थियौँ तिनीहरूलाई जस्तो लाग्छ मलाई। त्यसै गरेर सेनिटाइजर, अहिले हामी सेनिटाइजर युज गर्दैछौँ। हाम्रा धर्म, हिन्दू धर्ममा सेनिटाइजरहरू पहिले नै थिए। गौतलाई हामी सेनिटाइजरको रूपमा पनि युज गर्थ्यौँ, तर हामीले त्यसलाई बुझ्न सक्दैनछौँ, किनकि चाहँदैनौँ पनि त्यो चिजलाई हामी। किनकि गौत, गोबर, गोबरले घर लिप्ने, गोबरले घर लिप्नुको अर्थ के हो त भन्दा त्यसमा कुनै प्रकारका नराम्रा किडा हरू हुन्छन्, त्यहाँ लिपेपछि ती सबै हटेर जान्छन्, शुद्ध हुन्छ घर, पवित्र हुँदछ। गोबरको जुन ग्यासले अनेक प्रकारका कीटाणुहरू, त्यो रोग व्याधिहरू मरेर जान्छन्। त्यसले गर्दा गोबरले घर लिप्नुपर्छ, गौत खानुपर्दछ। शरीरमा भएका सम्पूर्ण पापहरू, यी हड्डी हड्डीमा भएका, मासु मासुमा भएका पापहरू गौतले नाश गर्दछ। तिलानी पानी त्यसै गरेर कुश लगेर तिलानी पानीमा चोबेपछि सेनिटाइजर हुन्छ। गौत, गोबर, दुध, दही, घिउ लगाएर दुबोले त्यहाँ लगेर गौतमा चोबेपछि सेनिटाइजर हाम्रो हिन्दू धर्मको मान्यता अनुसार मलाई लागे अनुसार, र ती चिजहरू हामीले धेरै बिर्सिँदै गएका थियौँ। र हो ती पनि एउटा स्मरण गराउनका लागि भगवान्ले कुनै न कुनै रूप लिएको हो कि जस्तो कता कता मलाई लाग्छ। र हजुरहरूलाई सानो एउटा शिक्षाकै साथसाथ एउटा समय पनि यो भिडियो हेरेर व्यतीत गर्नुहुन्छ, आनन्द लिनुहुन्छ, चित्त बुझाउनुहुन्छ भनेर मैले एउटा यो भिडियोलाई तयारी गरेको हुँ। त्यसै गरी 14 दिन 13 दिन जो हामी मातापिताको हामी क्रियाकर्म गर्दछौँ, 13 दिन गभर्मेन्टले पनि 13 दिन 14 दिनै राखेको छ। 13 दिनसम्म हामी क्रियाकर्म गर्छौँ, काहीँ कसैलाई छोड्यौँ र 14 दिनका दिन बाहिर गएर 13 दिनका दिन कर्म सकेर 14 दिनका एउटा सानो भगवानको पूजा लगाएर अनि फेरि हामी आफ्नो कार्य गर्न सुरु गर्छौँ। त्यस्तै 13 दिनसम्म हामी बसेर 14 दिनका दिन सबै चेकअप गरेर अनि 14 दिनका दिन घरमा जाने नियम बनाएको थियो गभर्मेन्टले। लुगा हेर्नुहोस् तपाईँहरूले, कोरोना भाइरस आउँदाखेरि लगाएको लुगा र क्रियापुत्रीका लुगाहरू कता कता मिल्छन्, किनकि अर्काले गएर टच गर्नु हुँदैन क्रियापुत्रीलाई। त्यस्तै कोरोना भाइरसमा बसेका मानिसहरू, त्यो बिमार लागेर बसेका मान्छेहरू, ती चेक गर्ने मानिसहरूलाई अरू कसैले छुनु हुँदैन त्यहाँ। त्यो पनि कता कता मिल्दछ क्या त। तर अब अहिले के भयो भने कतिजनालाई समयमा पोजिटिभ देखा नपरेको र केही समय व्यतीत भइसके पछाडि त्यो कोरोना भाइरस देखा परेको हुँदाखेरि गभर्मेन्टले हामीले यसलाई अलिकति समय बढाउँछौँ भनेर उहाँहरूले 21 दिनको अहिले राख्नु भएको छ। अब बौद्ध धर्ममा गएर हेर्ने भन्ने पनि 21 दिनमा 22 दिनमा मरेका केही कार्य गर्ने कामहरू छन् अहिले। त्यसले गर्दा कता कता हाम्रो हिन्दू र बुद्धिस्टको यो जति पनि हाम्रा कार्यहरू हुन्छन्, हाम्रो धर्मशास्त्रले बताएको र आज कोरोनाले गरेको कता कता मेल खाँदैछ। त्यसैले हजुरहरू बिच मैले एउटा तयारी बनाएको एउटा सानो हाम्रा पहिलेदेखिका विषयहरू केही कता कता जोडिन्छन् क्या त, त्यही हो भन्ने कुरो होइन मेरो। हजुरहरूले यो विश्वास त्यो विषयलाई लिएर, त्यो कुरालाई लिएर विश्वास नसोच्नु होला हजुरहरूले। मैले भन्न चाहेको के भने कता कता त्यसमा टच कोरोना भाइरसका कतिवटा नियमहरू, हामीहरूले क्रियाकर्म गर्दाखेरि गर्ने कति चिजका नियमहरू कता कता मेल खान पुग्दछ। त्यसैले म हजुरहरूलाई करबद्ध म प्रार्थना गर्दछु, हजुरहरू हामी सबै लकडाउनमा बसौँ, घरमा बसौँ, आफू पनि बाँचौँ, अर्कालाई नि बचाउँ। यानि कि आफ्ना शरीरबाट कोरोना गएर अरूलाई लाग्यो र अरूलाई भेट्यो र अरू मरेर गए, कति दुखित भए उनीहरूलाई भने दोष हामीलाई लाग्छ। त्यसले गर्दाखेरि शुद्ध भएर पवित्र भएर सम्पूर्ण गभर्मेन्टले सरकारले भनेका चिजहरूलाई हामीहरूले युज गरेर अनि घरमा आफ्ना परिवारसँग रमाउँ, आफ्ना परिवारसँग बसौँ र आफ्ना घर परिवारमा सबै मिलेर भोजन आदि बनाएर भोजन गरेर हृष्टपुष्टका साथ शान्त भएर कुनै दुखी नभएर हाम्रो यस्तो काम थियो बर्बाद भयो, हामीले यो काम गर्न सकेनौँ, हाम्रो यस्तो काम थियो बर्बाद भयो, यो गर्न सकेनौँ, त्यो होइन। हामीहरूले महामारीसँग लडिरहँदाखेरि होला कतिवटा हामीहरूलाई क्षति पनि भयो होला, तर ती चिजहरूलाई नसोचेर हामीले आगामी दिनहरूमा त्यो कामहरू गर्न सक्छौँ, हामी त्यसलाई फेरि कमाउन सक्छौँ। परन्तु अहिले चल्दै गरेको यो महामारीसँग लडौँ, महामारीलाई जितौँ र आएर फेरि समयमा यसको निवारण भइसके पश्चात फेरि आफ्नो व्यापार व्यवसाय या त देशमा गर्ने बनिने मन्दिरहरूका निर्माणहरू, कार्यक्रमहरू जस्ता हामी आयोजना गरेर फेरि अगाडि बढ्नेछौँ र हाम्रो शरीरको सुरक्षा पनि हुनेछ र हामीले उचित कार्य गरेर आफ्नो जीवनलाई धन्य बनाउन पनि सक्छौँ र उनै भगवान परमात्मा परमेश्वर भगवानको सेवा गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै आफ्नो शरीरले यो धराधामलाई त्यागेर पार्थिव शरीरमाथि जाँदा आत्माले मोक्ष गतिलाई प्राप्त गर्छ भन्ने पूर्ण आशा छ मलाई। र हजुरहरू बिच आज कुनै प्रकारको यस्तो धार्मिक यानि कि कुनै कथालाई लिएर, कुनै पर्वलाई लिएर म आज उपस्थित थिइनँ। हजुरहरू बिच हजुरहरूको भावनालाई बुझेर, हजुरहरूको सोचाइलाई हेरेर कतिजनाले मसँग च्याट गर्दाखेरि गुरुजी साह्रो पर्यो हामीहरूलाई बस्न, काम गरिरहने मान्छे यस्तो नोक्सान भयो, कति चिजहरू मैले सुने र तिनीहरू सबैजना, उहाँहरू सबैजनालाई म यही निवेदन गर्दछु, हामी पनि कोरोनादेखि बाँचौँ र अरूलाई पनि बचाउँ, देशको पनि रक्षा गरौँ, वृद्धहरूको पनि रक्षा गरौँ, साना बालकहरूको पनि रक्षा गरौँ। किनकि हामी तन्दुरुस्त हुने शरीर हुने व्यक्तिलाई त प्रब्लम छैन कोरोनादेखि, तर साना नानी र वृद्ध भएका मातापितालाई, रोगीलाई, जो चाहिँ रोगी हुनुहुन्छ उहाँहरूलाई कोरोनादेखि केही डेन्जर हुने सम्भावना देखिएको रहेछ। र त्यसदेखि हामी सबै बाँचौँ र सबैलाई बचाउँ र यो लडाइँलाई, यो युद्धलाई हामी जितौँ। यिनै शब्दका साथसाथ धन्यवाद। हजुरहरूसँग बिदा चाहन्छु म। फेरि हजुरहरूले यो सबै अस्तिका पनि जति हजुरहरूले भिडियो सुन्नुभयो, कमेन्ट गर्नुभएको थियो, सेयर गर्नुभएको थियो, लाइक गर्नुभएको थियो भने आज पनि हजुरहरूले अवश्य पनि त्यो अभियानलाई अवश्य पनि जारी नै राख्नुभएको छ जस्तो मलाई लाग्छ। र हजुरहरूले राम्रो सुनेर आफू पनि एनालाइज गर्नुहुनेछ, अनुभव गर्नुहुनेछ। धन्यवाद।